भने चाहिँ कानुनी रूपमा यिनीहरूलाई कारवाही गरेन। अर्को कुरा
चित्त बुझिया छ कि छैन?
त्यही नबुझेर त हामीले कुरो राखिराखेका छौँ त,
हो, तपाईँको चित्त बुझिया छैन, मेरो बुझिया छैन, कसैको पनि चित्त बुझिया छैन।
कुरो राखिराखेको
अनि त्यो कुरो चाहिँ राख्नुपर्छ कि पर्दैन?
मर्दाको त्यो बच्चा भए, त्यो मर्दाको साला त्यो मनुष्यमा पशु भएर जन्मिने मर्दाको छोरा भए फेस टु फेस आएर पर्यो नि होइन?
नमस्ते दर्शकवृन्द, म हेमराज। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो 4K smart. पाँच थर आरुबोटेमा भएको दुई परिवार गरी 9 जनाको हत्याकाण्ड, नेपालमा भएको दरबार हत्याकाण्डको झल्को दिने पाँच थर घटनाले देशभर रुवाबासी, डरलाग्दो रहस्य, डुब्यो शोकमा पुरै देश। हत्यारालाई चाँडोभन्दा चाँडो पक्राउ गरी कडाभन्दा कडा सजाय हुनुपर्छ। यस्तै नयाँ नयाँ भिडियो र जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अझै पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र सारा नेपाली माझ यो भिडियो पुर्याउनको लागि सेयर गर्नुहोस् र तपाईँको मनमा के लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्।
त्यो चाहिँ के हो?
होइन।
हाम्रो चित्त
त्यही त होइन, कर्तव्य भएर त म आफै स्वयं यहाँसम्म आएको छु होइन।
वार्ड अध्यक्षको नाम मात्रै लिएर बस्ने हो कि कुर्सीमा कि त आफ्नो? हजुर,
होइन, चित्त
यहाँ
तर तपाईँले त्यो सही हो, तपाईँले भनेको सही हो के।
बुझ्दो त प्रशासनले हामीलाई उत्तर दिनु पर्यो नि त।
यो चाहिँ मलाई चित्तै बुझेन। एक हप्ताभन्दा अगाडि नै सङ्केत चाहिँ देखाइरहेको छ क्या।
त्यही त अब अझै पनि अब यो हुनु नहुनु घटना भइसकेको छ होइन,
तपाईँले चासो लिएको भए सायद होइन,
अनि उहाँहरू प्रतिनिधि जस्तो मान्छेहरूलाई मैले त्यसरी जाउँ न, दबाब दिउँ, पुलिससँग कुरा गरौँ न भन्दाखेरि उहाँहरू मान्नुहुन्न।
भइसके पछाडि
त्यसरी
होइन, त्यही त हो। अब यो कुरो गरौँ
हाम्रो त सहकार्य भइरहेछ, तपाईँहरू जानुहोस् र हाम्रो त माथि नै मिटिङ बसेको, माथि नै कुरा गरेको भन्नुहुन्छ।
होइन, यस्तो कि हामी किनभने त्यहाँ हिजो प्रदेशको
त्यस्तो कुरा गर्नु तपाईँलाई बन्द सुहाउँदैन, सुनिहाल्नु।
प्रतिनिधि जस्तो मान्छेहरूले अब त्यस्तो कुरा
प्रशासन, यहाँ त्यहाँको जिल्ला प्रशासन होइन, अनि
प्रदेशको प्रशासन होइन, केन्द्रकै प्रशासनसँग पनि दबाबमूलक कार्यक्रमहरू यो यस्तो कुरा त गर्नुपर्छ, चित्त नबुझेको कुरा।
इलाका प्रशासनहरूसँग पनि जम्मै कुरो भइसकेको छ होइन। कुरो भयो त्यहाँ के भएर तपाईँहरूको कमी कमजोरी, यहाँ प्रशासनको कमी कमजोरी छ भनेर हामीले कुरो राखिसकेका छौँ होइन। किन यो हिजोको सिसाखण्डमा पनि यस्तो यस्तो भयो त त्यहाँ स्थान त्यही नबुझेर त हामीले कुरो राखिराखेका छौँ त,
त्यो कुरोमा तपाईँको चित्त बुझिया छ कि छैन? हो, तपाईँको चित्त बुझिया छैन, मेरो बुझिया छैन, कसैको पनि चित्त बुझिया छैन।
कुरो राखिराखेको
अनि त्यो कुरो चाहिँ राख्नुपर्छ कि पर्दैन त प्रशासनसँग?
अनि यसो गरौँ न, यहाँ इन्चार्जसिप लिने मान्छे को आएको छ होइन, उसँग चाहिँ अहिलेको रिपोर्ट के भइरहेसम्म हामीलाई त चाहियो।
हो, प्रगति विवरण हामीले माग्नु पाइन्छ कि पाइँदैन त कतिसम्म?
पाइन्छ लु, त्यही त मागौँ न त।
त्यही त जाउँ भन्दाखेरि हाम्रो त सहकार्य भएर चाहिँ हाम्रो माथि नै कुरा भएको, तपाईँहरू जानुहोस् भन्नुहुन्छ, सबैजना जाउँ भनेर मैले भनिरहेको छु।
होइन, बुझ्नु त पाइयो, बुझौँ न, बुझौँ होइन, के उहाँसम्म पुग्यो भनेर सोध्नु त पाइयो त।
अनि तपाईँहरू भनेको निर्वाचित प्रतिनिधिहरू हो,
यो घटना यो हाम्रो फ्यामिलीमा मात्रै होइन, तपाईँको फ्यामिलीमा एक दिन आउन सक्छ है।
होइन, त्यो जो कसैमा पर्नु सक्छ।
होइन होइन, कसरी मेरो फ्यामिली होइन, मेरो फ्यामिली नम्बरमा खटिराखेको छ
यदि हाम्रो मान्यता के भने अपराधीले छुट्नु पाउनु भएन।
तर तपाईँले यो एक हप्ताभन्दा अगाडि नै यस्तो सङ्केत देखाइरहेको छ नि त, एक हप्ता अगाडि नै यो चासो लिएको भए सायद यस्तो नहुनु।
घटना होइन। हजुर
मेरो भनाइ नै त्यो हो। त्यति बेला नाम दिएको 3 जनाको नाममध्ये कमसेकम एक पुलिसले पक्रेर लगेर इन्क्वायरी गरेको भए यो घटना घट्ने नै थिएन मेरो विचारमा।
एकैजनालाई मात्रै पक्रिदिएको भए
यो त्यहाँ अनुसन्धान कार्यक्रम के हुँदैछ, अनुसन्धान कहाँसम्म हुँदैछ?
तर अब अहिले उहाँहरू भनेको प्रतिनिधि हो, निर्वाचित प्रतिनिधिहरू हो त्यो वडाको।
यहाँ त अलिकति यहाँका बासिन्दाहरूसँग केही कुराहरू होइन, चासोका विषयहरू ल्यायो कि केही तपाईँहरू त्यहाँ सशस्त्र रङ्गबाट अगाडि नबढेको भनेर यहाँ हामीलाई त
तर उहाँहरूलाई जाउँ दबाब दिनु, अब त्यो के अरे त्यहाँ हामीलाई चित्त नबुझेको कुरो त हामीले त्यहाँ प्रशासनसँग सोध्नु पाइयो नि। अब त्यहाँको प्रगति विवरण हामीले माग्नु पाइएन, त्यो माग्नु जाउँ भन्दाखेरि प्रतिनिधिहरू मान्दैन।
किन
अब खोइ किन हो?
यहाँ हाम्रो यता
प्रतिनिधि नेताहरू चाहिँ भोट माग्दा मात्रै जमले हात गर्छ, अरू बेला चाहिँ केही गर्दैन।
अब यत्रो गाउँमा अब यत्रो कतिजनाको अगाडि चुनिएको हो होइन, चुनिसकेपछि त अब तपाईँहरूले त्यो त निभाउनु पर्यो।
अब त्यो वार्डको वडा सदस्य हो, वडा अध्यक्ष उहाँ।
हजुर हजुर।
छोड्नु हुँदैन नि बोजू, छोड्नु न, नरुनु, त्यसको पनि दिन आउँछ, त्यसलाई पनि त्यसरी नै काटेर रुखमा झुन्डाएर त्यसलाई
जबसम्म जबसम्म त्यो मान्छेलाई, त्यो अपराधीलाई भेट्दैन नि, कडा कडा कडाभन्दा कडा सजाय दिँदैन यो सरकारले।
होइन बोजू, त्यसको पनि दिन आउँछ बोजू, तपाईँ त्यतिकै त काट्यो बस्नु होइन, यति उसको हिम्मत छ भने
यदि साला मर्दाको त्यो बच्चा भए, मर्दाको साला त्यो मनुष्यमा पशु भएर जन्मिने मर्दाको छोरा भए फेस टु फेस आएर पर्यो नि होइन? किन राति आएर त्यो पछाडिबाट बाल हान्ने? यदि मार्नै छ भने अगाडि आएर सामुन्ने खेल्नु नि साला। छोरा मान्छे भएर जाँदा आइमेसँग उयो गर्ने साला।
बोजू, त्यसलाई पनि त्यसरी नै काट्नुपर्छ, तपाईँ नरुनु त्यसलाई त्यहाँ
त्यो बुढाबुढीलाई, त्यो बुढाबुढी मर्नु आँटेको त्यो बुढाबुढीलाई कसरी काटेर मार्यो? त्यो बच्चाहरूको के दोष थियो? जोसँग दुश्मनी थियो त्यसलाई मार्नु थियो नि त। किन त्यो अरूलाई त्यस्तो गरिनु? कारण चाहिँ के थियो? त्यसले मात्र होइन बुझ्नु, धेरै मिलेको छ, धेरै मिलेको छ।
तर गाउँको अध्यक्ष हाम्रो के अरे नाम पनि के पो भन्दै थियो, अनि उहाँहरूले चाहिँ के अरे जसरी भए पनि त्यहाँनिर एकजनाले मात्रै मारेको होइन, जसरी भए पनि गाउँ समाजले चाहिँ हत्यारालाई जसरी भए तपाईँहरूले सहयोग गरेर
यो नानी, यो अहिलेको छोरी बाँच्न पनि एउटा रहस्यमय छ नि। त्यसलाई किन त्यो ढोका भनिकन जाने भनेको एउटै मात्र छ, कसरी त्यसलाई त छोडो? यो एउटै मात्र होइन, यो एउटै मात्र होइन। म पनि
कानुन है त्यसलाई सजाय तपाईँहरूले दिने, कानुन दिने तपाईँहरूले दिने त्यसलाई सजाय त कानुनले पनि केही गर्नेवाला छैन। गर्ने भए त यत्रो
यहाँ रोएर कोही कमजोरी नहुने।
कानुनले गर्ने थियो भने त 3-4 दिन अगाडि नुनमा सिसा देखिँदाखेरि उसले त्यति बेला राम्रो अनुसन्धान गरेर पत्ता लगाइहाल्थ्यो नि त।
आउँदै आउँदैन नि।
किन लागेन त्यति बेला? चुप लागेर बस्यो।
त्यसलाई कानुन
त्यसलाई कानुनले राम्रोसँगले हेर्थ्यो भने होइन त्यति बेला पत्ता लगाएर गर्थ्यो नि त।
कानुन छोड्ने होइन, त्यो तपाईँहरूले डिसाइड आफै गर्ने, कानुन कति छोड्ने होइन।
हत्यारा पत्ता नलागिकन लास उठाउनु पाउँदैन मनुष्य। यति कुरा हो।
आफ्नो मान्छेले गर्ने त्यो
नौ नौजना त्यसले मारेर
यति सजिलो लास के यो के कुखुराको चल्ला हो र? कुखुराको चल्ला त हामी मूल्याङ्कन गरेर खाइन्छ भने मान्छे हो नि त, 9-9 जना मरिरहेछ, कसरी उठाउँदो रहेछ त? उठाउँछ त।
चित्त बुझ्दैन, कुनै हालतमा यति हो,
त्यसलाई पनि त्यतिखेर त कहाँ बोलेको, त्यतिखेर तपाईँहरूले बुढा बिचार माया त्यसले त्यो खुसी भएर त कहाँ सक्छ त्यसलाई पनि त्यसरी ल्याएर टुक्रा टुक्रा काटेर त्यसलाई पनि त्यसै गर्नुपर्छ।
चित्त बुझ्दैन। म त चित्त बुझ्दिनँ, सुनेदेखि नै मेरो मनै यहाँनिर उयो भएन।
मसँगै बस्नु दिएको भए त हुन्थ्यो नि।
नौ नौजना पर्नु भनेको, नौ नौजना पर्नु भनेको सानो हो, नौ नौजनालाई मार्नु भनेको त्यो के हो र हौ?
दिदीहरूसँग पढाउनु पढाउनु सिकाउँदा
एउटा पालेको जनावरलाई त बेच्दाखेरि कति माया लाग्छ भने त्यो त एउटा मान्छे हो नि, मान्छे कसरी त्यो बच्चासित
त्यो मासु काट्ने चाहिँ मानव होइन कि दानव हो कि त्यो मासु खाने, काँचो मासु खाने हो त्यो। दानवले दाया हुन्छ नि त।
त्यसलाई झुन्डाएर टुक्रा टुक्रा बनाएर त्यसको त्यही गर्नु।
के गरेको थियो त्यो नानीले?
यदि सरकारले यो मान्छेलाई होइन राम्रो तरिकाले ल्याएर कानुनी रूपमा दायरामा ठडाएर यसलाई सजाय दिएन भने, यसलाई दिएन भने के हुँदो रहेछ भन्ने कुरा मलाई मात्रै थाहा छ के।
बच्चा बच्चीले के गरेको थियो?
यो
एकजनाले मारेको होइन नि।
रगतको खोला बग्छ नि, रगतको खोला बग्छ।
मैले भनेर यो केसहरू क्लोज गर्छ भनेर म सम्झिनँ
हामीलाई पर्दैन, अरू के अरूलाई पनि पर्नु सक्छ, छिमेकीलाई पनि पर्छ।
पुलिस प्रशासनले हेर्थ्यो भने त 2-3 दिन अगाडि त्यो नुनमा
छिमेकीहरूले त अब एसएमएस
पुलिस प्रशासन
हेर्थ्यो
संस्कार भनिरहेछ होइन,
त वर्दी लाएर त ठुलो ठुलो
त्यो
गाउँसमाजमा
जुम्ला गर्ने मात्रै होइन कि यो गर्दैन।
ठुलो मात्रै कुरा हो। हेर्थ्यो नै गर्थ्यो नै छानबिन गर्थ्यो भने त्यति बेलै पत्ता लगाएर होइन कसको अलिक सङ्ख्या त लिएको रहेछ नि त।
त्यसलाई
अब यो केस कुनै हालतमा क्लोज हुँदैन, यो केस कुनै हालतमा क्लोज हुँदै हुँदैन।
झुन्डाएर टुक्रा टुक्रा बनाउने त्यसलाई।
यो सरकारले क्लोज गर्यो भने पनि
कानुनले केही पनि गर्दैन। अहिलेको कानुनले केही गर्दैन, गर्ने नै थिएन
तर यस्तो अपराधीहरू कुनै गतिलो तरिकाले बाँच्न पनि सक्दैन र बच्न पनि सक्दैन र यो।
एक दिन एक दिन त धुरीबाट काग बनाउनु पर्छ हौ, एक दिन एक दिन त काग बनाउँछ नि अहिलेको।
बच्चाले के गरेको थियो?